पुरानो हो त्यो, पुरानो हो त्यो।
पुरानो हो त्यो।
सबैजनामा शुभ सन्ध्या। हामी अघिल्लो हप्ताको जुन शनिबारपछि शनिबार हामी उपस्थित हुन सकेनौँ समयको र मौसमले पनि त्यस्तै गरे, एक दुई दिन मौसमकै विविधता कारणले पनि हामी आउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ।
शुभ सन्ध्या।
अब भोलि बुधबारको पनि श्रृङ्खला भोलि नै गरौँ न भन्ने कुरो पनि थियो। फेरि अब यहाँ हाम्रो प्रतियोगीहरूलाई एकदमै गाह्रो भयो, कसरी थाम्ने बुधबारसम्म भनेर आज मङ्गलबारै फेरि गरियो, भोलि पनि जुराएछ भने फेरि गरौँला, नत्र भने फेरि शनिबार गरौँला, के फरक पर्छ र त होइन। ठिक छ, हामीले रोल क्रम यहाँ गोला तानेर त्यो सबै गोला हालियो होइन, त्यहाँ 1 2 3 4 गरिसक्यौँ।
बिहिबार।
हामीसँग आज 6 जना प्रतियोगी हुनुहुन्छ।
लेडिज फर्स्ट सुरु
लास्टमा
आज नम्बर क्रम अनुसारले उहाँहरूले आफै गोला तानेर आफ्नो नम्बरमा पर्दा पहिलो नम्बरमा अनुखित अधिकारी, दोस्रो नम्बरमा अभय थापा, तेस्रो नम्बरमा एडमिन थापा, चौथो नम्बरमा सुरक्षा थापा, पाँचौँ नम्बरमा प्रणय ढकाल, छैटौँ नम्बरमा सुरज थापा।
प्रणय ढकाल।
थापाकै बाउले त छ यहाँ, 4 जना थापा नै छन् सिधै।
1 2 3 4 1 2 3 4 दुईजना एउटा ढकाल छ।
ल अब त्यो प्रश्नपत्रको लागि हामीले नयाँ अभ्यास सुरु गरेका छौँ। 28वटा प्रश्न छ मसँग। हामीले पहिला 5 मिनट हाम्रो प्रतियोगीहरूलाई त्यो प्रश्नपत्र पढ्न दियौँ, उहाँहरूलाई नै याद गर्ने समय कसले कति याद गर्यो त्यसमा डिपेन्ड भएर चाहिँ प्रतियोगिता गराउन सक्यो भने कम्तीमा धेरै जानुन् भन्ने नै हाम्रो लक्ष्य हो। पुरस्कृत जो भए पनि 5 मिनटभित्र कसले कति याद गर्न सक्यो भन्ने श्रृङ्खलालाई नियन्त्रण दिँदैछौँ।
सर्नुहोस्
ल अनुखी गोला तान्नुहोस्, कति नम्बरको प्रश्न निकाल्नुहुन्छ?
तान्ने
त्यहाँ भैँमा राख ल, छुट्टै त्यो गोला निकालेको नि। 8 नम्बरको प्रश्न,
लकी राख्नु हो।
सजिलो भयो।
8 नम्बरको प्रश्न हल्ला नगरौँ ल, सजिलो अप्ठ्यारो त्यो एकदम आफूले भन्नुहुन्छ।
मेरो छोरा
8 नम्बरको प्रश्न एकदमै यो 28वटा प्रश्नमध्येमा सबभन्दा गाह्रो प्रश्न परेको छ।
दुई
विश्वविख्यात फुटबल खेलाडी पेलेको निधन कहिले भयो? विश्वविख्यात फुटबल खेलाडी पेले, हामी पेले भनेर चिन्छौँ नि, जुन एकदम जादुगर, फुटबलको जादुगर पेलेको निधन कहिले भयो? पुरा मिति भन्नुहोस्।
29 December 2022.
29 December 2022 भन्नुभयो होइन? आफ्नो जवाफमा दृढ हुनुहुन्छ, एकदम 100% स्योर? ल गरिदिउँ। ल याद गर्न सफल हुनुभएको छ, धेरै धेरै धन्यवाद।
क्लाप
उत्तर मिलेको छ 29 डिसेम्बर 2022, उत्तर सही छ।
क्लाप।
पेलेको निधन 29 डिसेम्बर 2022 मा भएको थियो।
मनमा नि क्ल्याप
मन हजुरलाई।
ल अब पालो प्रश्नपत्र तान्ने पालो अभयको।
मिलाउँदैन
19
कति?
19।
9।
19 नम्बरको प्रश्न।
अनि यो क्वेसन दिनु पछि म
19 नम्बरको प्रश्न अभय थापालाई। हाम्रो यो क्विज कन्टेस्टमा हामीले सामान्य पुरस्कारको व्यवस्था गरेका छौँ। अब यो मैले आफैले चाहिँ प्रायोजन अब त्यत्तिकै खाली हात भन्दा प्रथम पुरस्कार 20 रुपियाँ, द्वितीय 15 रुपियाँ, तृतीय 10 रुपियाँ भनेर चाहिँ घोषणा गरेर आफूले सुरु गरे हो। यसमा कसैले एकदम आफूले आफ्नो तर्फबाट चाहिँ पुरस्कार घोषणा गर्न चाहनुहुन्छ भने च्याटमा आएर आफ्नो पुरस्कार घोषणा गर्न सक्नुहुन्छ।
मलाई आउँदैन थाहा मलाई
त्यसको लागि पनि हामी सबै दर्शकहरूलाई आमन्त्रण गर्दछौँ। 19 नम्बरको प्रश्न होइन,
यस।
19 नम्बरको प्रश्न अभय थापालाई एकदम सजिलो प्रश्न परेछ।
भन्दै थिएँ है।
पृथ्वी गोलो छ भनेर पत्ता लगाउने व्यक्ति को हुन्?
गोलो छ
पृथ्वी गोलो छ भनेर पत्ता लगाउने व्यक्ति को हुन्, जो हामी कम्पास पनि भन्छौँ त्यसलाई?
थाहा तिमीलाई
पाइथागोरस।
कतिको स्योर हुनुहुन्छ उत्तरमा? मास्क खोल्न पाए पनि केही हुँदैन थियो, यहाँ सबैले कसैले पनि मास्क लाउनु भएको छैन, कोरोनाको डर त्यतिमै छैन अहिले।
मलाई रुगा ल्याएर
ए
कहिले
मलाई ल्याइरहेको मुल्ला।
होइन, ठिक छ, लागेको छ भने ठिक छ, कम्युनिकेबल डिजिज हो, सर्नु हुँदैन।
चल चल त्यो छ
लौ न, लौ न प्रभु, यो पाइएन, लामखुट्टे मार्न नै मार्न पाइँदैन, मार्न पाइँदैन, हत्या त गर्नै पाइँदैन।
लामुटै छ हो साँच्ची।
नो,
मिल्दैन भन न।
हो त्यही हो ल पाइथागोरस।
पाइथागोरस नै हो। यसलाई अन्तिम उत्तर मान्नु। ल एकदम सही छ, पाइथागोरसले नै पृथ्वी गोलो छ भनेर पत्ता लगाउनु भएको थियो।
बाबा गोलो चेप्टो ह।
नै पृथ्वी गोलो छ भनेर पत्ता लगाउने व्यक्ति एडमिन, मतलब गोलाकार नै हो क्या छोरी, स्फेरिकल
स्फेरिकल ह। 6 6 6
छ बुझिसक्यो,
सुन्तला आकार भन्छौँ, सुन्तला हामी गोलो नै मान्छौँ है।
ए लाइनमा आएर यस्तो गर्नु
मलाई टेन्सन आयो।
लाइभमा यस्तो गर्नु मिल्दैन नि गृहमन्त्रीज्यू।
किन
ल
6 6 6।
सबै
6 नम्बरको प्रश्न एडमिनलाई।
6।
ल है, एडमिन खाता खोल्नुपर्छ है, कसैले पनि सहयोग नगरौँ, आफ्नो पास भएको छैन अहिलेसम्म प्रश्न कसैलाई पनि।
हात खोल्यो भन्नुपर्छ।
ल अलिकति निकाल्नु।
नेपालको कुन जिल्लालाई मेडिकल सिटीको उपनामले चिनिन्छ?
माइकल फराडे भन्नु
Medical city.
Medical city भनेर कुन जिल्लालाई चिनिन्छ?
3 काला आउँछ होइन।
म त एउटा मात्र जिल्ला थाहा मलाई।
मैले सब भेट्यो।
मलाई ए यसले 10 लेखेसम्म भन्नु
म त नरपुल भन्ने हो, नरपुल
नवलपुर। गलत जवाब भएको छ, नवलपुर जिल्ला होइन। एडमिन पछि सुरक्षा थापाको पालो, चितवन।
चितवन। चितवन हो।
अन्तिम प्रश्न, अन्तिम उत्तर हो यो, लक गरिदिउँ।
राइट हो, राइट राइट।
गरिदिनु।
पक्का हो?
Right right right.
Chitwan सही जवाब। सुरक्षा थापा 5 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ।
अरे लक गरिदिनु चाहिँ नभनिदिनु न राजा, डर लाग्छ कि, डर लाग्छ कि।
किन र? हजुर होइन, किन?
भन्नु फेरि भन्नु फेरि भन्नु त।
अब पालो पनि सुरक्षाकै हो।
13 नम्बर मेरो। 13 13।
13 नम्बर, हल्ला नगरौँ ल, साइलेन्स प्लिज।
गोल्डन चान्स।
के
13 नम्बरको प्रश्न सुरक्षा थापालाई, नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति छ?
आउँदैन भने आउँदैन भने
चौडाइ भन्नु पर्यो नेपालको उत्तर दक्षिणको, हाम्रो लम्बाइ पनि आउन सक्छ प्रश्न, चौडाइको आयो पहिला।
ए
उत्तर हजुर
100 अनि कति 90 91 92 93।
अब इङ्ग्लिसमा बोल्दैन बाल्दैन।
नै जेमा नि पाइन्छ, नेपाली अङ्ग्रेजी जुनमा भने नि पाइयो, हामीले बुझ्नेसम्म, बुझ्दैन भने चाहिँ सोध्नुलाई फेरि नेपालीमा है। म त बुझ्दिनँ धेरै अङ्ग्रेजी।
193 किलोमिटर।
ढुक्क हुनुहुन्छ? उत्तर सही छ?
राइट सही छ। राइट।
के हो, डल्लो नै आउँछ के हो?
सही छ भनेर सोधे, राइट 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 भन्दा।
लक गरिदिउँ।
गर्दिनँ।
193 किलोमिटर, नेपालको उत्तर दक्षिणको औसत चौडाइ 193 किलोमिटर छ भन्ने उत्तर आएको छ सुरक्षा थापाबाट। यसको जवाब यो फाइनल जवाब भन्नुभयो, जवाब एकदमै सही छ, हार्दिक बधाई सुरक्षा थापा।
बाबा इङ्ग्लिसमा भने स्क्वायर किलोमिटर भन्ने होइन?
नै किलोमिटरै हो, स्क्वायर होइन छोरा यो।
म मात्र हो यार पास गर्ने आज मैले बुझेँ।
ल अब प्रश्नपत्र तान्ने पालो प्रणय ढकालको।
एएमको फुल फर्म किलोमिटर हो है।
अब यहाँ त जसले पास पो क्वेसन मिलायो उसको चान्स बढी हुन्छ विन हुने, किन भन्दा सबैले क्वेसन पढ्नु भएको छ, सबैलाई याद छ।
म मात्रै पास गर्ने।
11 11
आज स्विमीले जित्छ मलाई थाहा, किनकि एडुन छ हामीलाई, एडुनको एन्सर अब काठमाडौँ के अनि भीमसेन
विराटनगर मकवानपुर
होइन, त्यसमा पनि अलिकति लक हुँदो रहेछ जित्ने।
थापा
11
11 नम्बरको प्रश्न प्रणय ढकाललाई,
क्वेसन पढ्नु परेन कि।
1 2 4
कतिको याद गर्न सफल हुनुभएको छ? पहिलो प्रश्न हो यो, हामीले सब आज योभन्दा पहिला सोधेका छैनौँ यो प्रश्न। औषधिको वृक्ष भनेर चिनिने रुख कुन हो?
निम मिल्यो।
जवाफमा प्रतिबद्ध हुनुहुन्छ?
मिल्यो, मिलिसक्यो, मैले पढाइदिएँ।
लक गरिदिउँ। यो बाहिरी मान्छे नबोलौँ है। ल उहाँको जवाफ औषधिको वृक्ष भनेर कुन रुखलाई चिनिन्छ भन्दा रुख भन्ने, उहाँको रुखको नाम निम थियो, निम सही जवाफ छ।
साँच्ची निम।
बिरुवा तुलसी होइन,
निमलाई नै
17 17
15
प्रश्नपत्रको पालो सुरज थापाको।
17 17
प्रश्न नम्बर 17,
इजी परेछ।
विश्वको सबैभन्दा लामो नदी कुन हो?
आहा, कतिले कस्तो भन्नु।
बिर्सिहाल्नु।
ल सुरज थापालाई प्रश्न, विश्वको सबैभन्दा लामो नदी कुन हो?
अलिकति मिलाएछ।
सकेसम्म अलिक धेर सेयर गरेर हाम्रो पुरस्कारदाताहरूलाई जोडौँ है यो अनलाइनमा।
1000 2000 पढाइदिनु है।
पुरस्कारदाता कोही आउनु भएको छैन अहिलेसम्म, पुरस्कार घोषणा भएको छैन।
पास गर्नै हुन्छ नि।
पुरस्कार घोषणा गर्ने दाताहरूको हामी अपेक्षामा छौँ।
अलिकति अलिकति बी रेडी।
बिर्स्यो पास।
सुरज थापाबाट यो प्रश्न पास भयो है, सुरज
कस्तो हो यार।
अलिकति
थापाबाट पास भयो। विश्वको सबभन्दा लामो नदी कुन हो? अनोखी अधिकारी।
निल एनी नाइल नदी।
निल, नाइल नदी। अन्तिम जवाफ हो, एकदम कन्फर्म हुनुहुन्छ?
अन्तिम
लक गरिदिउँ, जवाब सही छ। कङ्ग्रेचुलेसन। 15 नम्बर।
नछोड न मलाई। ए आडुलाई छोए,
नै नै भएन, त्यस्तो केही पनि हुँदैन, त्यो होइन, त्यस्तो केही पनि हुँदैन।
अनि दिदीलाई सोधेँ, आडुलाई छोयो नि त।
किन
अनुदिनले छोयो भने मात्र हो
ल ल नै नै यो कुरै नगरौँ, कुरै नगरौँ, ल च्याप्टर क्लोज। ल दोस्रो नम्बरको प्रश्न, दोस्रो नम्बरको प्रश्न अनोखी थापालाई, यो सायद पाँचौँपल्ट सोधिँदैछ यो आज जवाफमा यहाँ।
मिलै मिल्यो। 25
कति कति कति
ए मलाई आउँछ
लास्टमा प्लक पर्ला नि दिदी।
टाउकोमा गर्भधारण गर्ने जीव कुन हो?
मलाई आउँछ।
उडुस।
यो चाहिँ अब करिब करिब अगाडि पनि दुईपल्ट जति सोधिसकेका नै प्रश्न थियो।
सबले हेर चटकमा
मलाई नै एकचोटि मैले
100% स्योर हो, कन्फर्म हुनुहुन्छ? ल गरिदिउँ।
आएकै त्यहाँ
ल उडुस सही जवाफ हो।
कोही सुन्दा तातेन न, म पनि
टाउकोमा गर्भधारण गर्ने जीव उडुस हो, जवाब सही छ।
मलाई
अभयको पालो, प्रश्नपत्र तान्ने पालो।
दुख्ला नि दुख्ने यार।
सुनाइमा यसरी प्रश्न नमिलाउन म यहाँ पास दिँदै जानु।
ए यहाँ हान्नु न हातमा, 12 12 हान्नु न, हातमा हान्नु न, सुन्दै हातमा हान्नु हान्नु
बिर्सिहालेँ।
1 2
हान्नु हान्नु,
ल ल पर्दैन, हान्नु पर्दैन।
तात्नु पर्छ।
कोही आयो?
12 12
12 नम्बरको प्रश्न अभय थापालाई।
हान्नु अहिले हान्नु।
12 नम्बर, सबैभन्दा, यो पनि पहिलो प्रश्न हो हाम्रो आज जवाफमा, सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो?
पहिलो हो।
सदरमुकामको नाम भन्नु पर्यो।
सदरमुकाम भने
जिल्ला क्यापिटल सिटी भनौँ न, जिल्लाको
ए
capital city, district capital city.
शामको भने
सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम,
सी रात के अरे
उत्तर भन्नुहोस् पुरा।
मलाई आउँदैन।
ल अभय थापाबाट पास भएको छ। अभयपछि एडमिनको पालो। यता आउँदैन, सिधै आउँदैन भनिदिनु भयो उहाँले।
आउँदैन।
छ
अभय एडमिन, अभय एडमिन पछि सुरक्षा थापाको पालो। सबैभन्दा उचाइमा रहेको सदरमुकाम, जिल्ला सदरमुकाम कुन हो? आउँदैन है। यो सुरक्षा थापाबाट पनि पास भयो। प्रणय ढकाल
सिमीकोट।
कतिको स्योर हुनुहुन्छ?
100%।
100% स्योर, याद गर्नुभएको हो। लक गरिदिउँ,
सब बिर्सेँ यार।
जवाफ एकदम सही छ।
सही छ।
ल, प्रणय ढकाल 5 नम्बर प्राप्त गर्न सफल हुनुभयो। प्रश्नपत्र तान्ने पालो एडमिनको
5 नम्बर त्यहाँबाट नम्बर है।
24
24 नम्बरको प्रश्न परेको छ।
24। खासो पानी
मैले पढेँ।
ब्याङ्क भयो।
24 होइन,
बताइदिउँ भने
अब एकदम सजिलो प्रश्न परेछ, तर याद गर्न भएको छ कि छैन है। रोल्पा होइन दाजु, रोल्पा होइन, सिमीकोट हो यो हाइटवाला चाहिँ। कति नम्बरको प्रश्न?
24।
24 नम्बरको प्रश्न। संसारको सबैभन्दा पातलो वस्तु के हो?
पातलो वस्तु
सबैभन्दा पातलो वस्तु कुन हो, के हो?
साबुन।
साबुन,
यत्रो मोटो पातो
सही हुनुहुन्छ जवाबमा के कन्फर्म हुनुहुन्छ?
कति नम्बर भयो?
लक गरिदिउँ।
लास्ट
100% स्योर?
त्यत्रो
मैले पढाएँ।
100% स्योर? ल, उहाँले साबुन भनेर जवाब दिनुभएको छ। यो जवाब सही हुन सकेन।
चिप्लो
सुरक्षा थापा
साबुनको फिज।
साबुनको फिस।
स्योर हुनुहुन्छ?
सेयर
आमा साबुनको फिस।
लक गरिदिउँ।
लक गरिदिनु।
साबुनको फिच सही जवाब।
आमा साबुन मिलाएर
साबुनको फिच नै संसारको सबैभन्दा पातलो वस्तुमा पर्दछ।
20 नम्बर आइसक्यो।
साबुनको फिच संसारको सबैभन्दा पातलो वस्तुमा पर्दछ।
15
पालो पनि सुरक्षा थापाकै। सुरक्षाको आज एकदम गोल्डन चान्स छ,
15
20 ल्याइसक्यो।
ल्याइसक्यो। 15 नम्बरको प्रश्न सुरक्षा थापालाई
20 ल्याउनु भएन।
15 15।
है। ल, 15 नम्बरको प्रश्न, कुन देशमा कपडामा पत्रिका प्रकाशन गरिन्छ?
मरिहाल्छ।
हाम्रो देशमा चाहिँ कागजमा पत्रिका प्रकाशित हुन्छ।
कुन देशमा?
त्यस्तो एउटा देशको नाम भन्नुहोस् जुन देशमा कपडामा पत्रिका प्रकाशित हुन्छ।
यो मिलाइछ भने कसम दिदीभन्दा बढी 25 के 30 हुन्छ।
कसैलाई आउँछ है?
हावा वस्तु होइन है दाजु, देखिने चिज हुनुपर्छ। हावा देख्दैनौँ हामीले,
कपडामा होइन,
देखिने चिज हुनु पर्यो जुन चिज पातलो पातलो बाक्लो भनेर मापन गर्न सक्ने हुनु पर्यो।
यहाँनिर न्युज रिपोर्टर
पास आउँदैन।
ल, अनोखीले
अरू किन
सरी अनोखीबाट पुग्नलाई हो क्या यो प्रश्न?
होइन नि, उहाँ छ नि यहाँ
सुरक्षाबाट यो प्रश्न पास भयो होइन?
अन्नु ढकाल
आउँछ यो नाटक देख्दा।
के थियो प्रश्न अनोखी सुरक्षा?
त्यो कुन चाहिँ देशमा त्यो
ए
कुन देशमा कपडामा पत्रिका प्रकाशन गरिन्छ?
कपडामा?
स्पेन।
सही जवाफमा एकदम ऊ हुनुहुन्छ, स्योर 100%
यस 100%।
लक गरिदिउँ। स्पेन देश भन्नुभयो, जवाब सही छ, स्पेन।
25।
स्पेनमा सबैभन्दा बढी स्पेनमा पत्रिका चाहिँ कपडामा प्रकाशित हुन्छ। हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ। कसैको 25 भएको छैन,
25 कसैको छैन।
मेरो कति भयो?
20 हो सर हो, तिम्रो पास भएको क्वेसन दुइटा मिला हो, के भएन। अब पालो
अनोखीको भए 25।
मेरो
अनोखीको 25 छ।
है
पालो सुरक्षापछि प्रणयकै हो।
7।
Lucky seven,
कति नम्बर?
लकी 7।
lucky seven.
7 नम्बरको। एकदमै यो पनि पहिलो प्रश्न हो, याद नभएको भए अहिले याद गरौँ है। 7 नम्बरको प्रश्न, पुरुषभन्दा बढी महिला साक्षर भएको देश कुन हो विश्वको? सबै देशमा पुरुष धेरै साक्षर छन्, एउटा मात्र देश त्यस्तो छ जुन देशमा महिला साक्षरता बढी छ।
हङ्गेरी।
जवाबमा कतिको स्योर हुनुहुन्छ?
सेयर 100%।
100% लक गरिदिउँ। कसरी याद हुन्छ? याद गर्ने टिप्स चाहिँ हामीलाई पनि सिकाइदिनुहोस् है। जवाब सही छ, हङ्गेरी। हङ्गेरी नै एउटा त्यस्तो देश हो जहाँ चाहिँ पुरुषभन्दा महिला बढी साक्षर छन्।
साक्षर भन्ने बढी
एक नम्बर
पढेका क्या, धेरै पढेका।
एक नम्बर।
हेर नेटै चलेन नि, चलेकै छैन मेरोमा, के भएको?
अगाडि एक त आएकै थियो
कसको पालो? पालो आयो प्रणयपछि सुरजको।
सोह्र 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 सोह्र
नबोलौँ ल, नबोलौँ ल, नबोलौँ ल।
मलाई त होइन।
16। होइन, सजिलो प्रश्न छ, जवाब मात्रै गाह्रो हो।
मलाई त
कुन जनावर बोल्न सक्दैन? सरी,
भयो, पर्दैन, तिमीहरूबाट आउँदैन, मलाई थाहा छ। जिराफ हो, जिराफ।
जिराफ हो।
ए
100% स्योर? यो रिपिट क्वेसन हो, रिपिट क्वेसन हो, अलिकति मोडल मात्रै चेन्ज भएर आएको है।
थाहा छ, चाबी हराइसक्यो भन्दै तिमीहरूबाट आउँदैन
मलाई आउँथ्यो।
सुरज थापा खाता खोल्न सफल हुनुभएको छ, हार्दिक बधाई।
मलाई
ल दिनेश, पुरस्कार घोषणा गर, यहाँ पुरस्कार दिने मान्छे खोज्दैछु म।
हजुरको एन्टिना सुत्छ मेरो यता हेर्नु
ल पालो आयो अनोखी अधिकारी।
मलाई। उठाइदिएर राम्रो हुन्छ।
प्रश्नपत्र, प्रश्नको प्रश्न नम्बर
के भयो होला यो मोबाइलै चल्दैन त।
दिनु म
आज मासलाई क्वेसन एउटा पनि आएको छैन है, यहीँभित्रबाट जवाब आइरहेछ।
नेपाली
यसले मेरो
14 नम्बरको प्रश्न अनोखी अधिकारीलाई।
केही हुँदैन कि केही हुन्न।
नेपालमा 8000 भन्दा अग्ला हिमाल कतिवटा छन्?
8वटा।
ए
अब आउने भए नाम पनि भनिदिनुहोस्।
के भन्छ, गौरी शङ्कर, कञ्चनजङ्घा, मकालु,
मैले नामलाई त प्रायोरिटी दिएँ होइन, मलाई चाहिँ आउँदैन, त्यही भएर मैले सोधिरहेको हो कि, त्यही भएर
सगरमाथा।
सगरमाथा बाहेक भनिरहेको छ।
जिल्ला जिल्ला भने
नै। सबैभन्दा यस्तो हो, नेपालमा 8000 भन्दा अग्ला हिमाल भनेपछि सगरमाथा पनि पर्छ। 8000 भन्दा अग्लो हिमालमा सगरमाथा परिहाल्यो नि।
सगरमाथा भयो, चारवटा
अन्नपूर्ण, अन्नपूर्ण,
ल होइन, ल उहाँको जवाब अन्तिम जवाब 8 होइन त?
अन्नपूर्ण, अनि
कञ्चनजङ्घा।
ल जवाब सही छ, हार्दिक बधाई अनोखी थापा, अनोखी अधिकारी, खाली थापा भन्न आउँछ के हो के हो।
कञ्चनजङ्घा क्या।
अभयको पालो।
लास्टको सोध्नु मलाई, मलाई आउँदैन।
कति नम्बर प्रश्न?
मैले
लास्टको पढेको छु मैले।
तिम्रो मार्क्स काट्नु भएको फेरि।
25 नम्बरको 25।
कति नम्बरको पन्नु?
लास्टको लास्टको 28 28।
उत्तर 28 हो, 28 हो, 28। ल सजिलो प्रश्न परेको छ यो, अब पुग्नु नै भएको छैन।
मैले पढाएँ त्यति छ।
ह्याङ भयो के हो यो?
ल भागवतको कथा अनुसार
दिउँसोदेखि एउटा मात्रै आइन्छ।
अफर अन गर्नु,
हामी हिन्दू धर्म मान्ने मान्छे, भागवतको कथामा हामी अगाडि छौँ।
मलाई आउँछ
अफर अन गर्नु न, म
भागवतको कथा अनुसार भगवान श्रीकृष्णका पिता को थिए?
वासुदेव।
कन्फर्म हुनुहुन्छ? वाउ, लक गरिदिउँ, 100% स्योर।
ए हो, कसम हो।
दिइरहेको
सही जवाब वसुदेव हुनुहुन्थ्यो।
होइन, मैले त्यो कृष्ण हेर्दाखेरि वासुदेव आयो भन्ने बित्तिकै वासुदेवको छोरा हो।
मेरोमा किन नेट नचल्ने?
अभयको भयो। अहिले यो बिचमा हल्ला गर्ने बेला होइन, ब्याक आउनुहोस्।
म 5-6 मिनट
एडमिनको पालो।
22,
फरक पाएको।
अब यता हेर्ने गर है, त्यो उता उता फर्किने होइन।
22।
22 नम्बरको प्रश्न अभय थापालाई।
नेट अफर गर्नु न।
ल सजिलो, ए सजिलो अब होइन, एडमिनलाई 22 नम्बरको प्रश्न। यो पनि सजिलो प्रश्न पऱ्यो, पास हुन्छ, तर यो मिलाउनु चाहिँ पन्नु बाटै पुग्छ होला मिल्दाखेरि चाहिँ।
मलाई पनि
रामायणको कथा अनुसार
आउँछ ल।
सुनको मृग बन्ने राक्षस को थियो? सुनको मृग बनेर सीता मातालाई छक्याउन गएको थियो।
अहिले भेटाउनु अहिले भेटाउनु पनि है।
सुनको
सुनको मृग बनेर सीता मातालाई छक्याउन गएको थियो। त्यसपछि बल्ल झुक्याउन के सीता मातालाई मृग बनेर अगाडि झुक्याउन गयो।
छटाउने के हो?
अनि त्यो मृग देखेपछि सीता माताले मलाई त्यो मृग चाहियो भन्नुभयो। राम भगवान
राम भगवान्ले तीर चलाएर मारिदिनु भयो।
मृग मार्न राम भगवान जङ्गल जानुभयो मृग पछि पछि, त्यसपछि लक्ष्मण पनि जानुभयो। अनि आएर रावणले सीता मातालाई हरण गर्यो। अब त्यो भन्नुहोस्, त्यो सुनको मृग बन्ने सुनको मृग बन्ने राक्षसको नाम के हो?
त्यो रावणको रहेछ है, रावणको साथी।
कुन राक्षस थियो?
रावणको मामा, त्यसको नाम के होला?
राम्रो
रावण नि होला।
रावण नि। फाइनल जवाफ हो।
फाइनल।
ल एकदमै जवाफ आइसकेको छ एडमिनको, तर जवाब सही हुन सकेन।
रावण आउँदैन,
एडमिन पछि सुरक्षा फ्याट्टै भनिदिनु न, यस्तो याद गर्ने भनेको यस्तो चिज हो कि नयाँ चिज हजुरले याद गर्न सक्नुभयो भने बल्ल याद गर्ने क्षमता रहेछ भन्ने हो मैले, नत्र यो पुरै रिपिट क्वेसन मात्रै याद भएर त अर्थ भएन। अहिले 193 किलोमिटर सही छ, एकदम राम्रो याद गर्नुभयो हो।
आउँदैन।
आएन है। ल सुरक्षाबाट पास भयो। सुरक्षाबाट प्रणय ढकाल,
मेरो मारिच 100%।
मारिच 100%।
कस्तो क्वेसन
मारिच सुनको मृग बनेर छक्याउन आउने राक्षस नाम के थियो भन्ने प्रश्न थियो।
रामायणको कथा अनुसार सुनको हिरण बन्ने मानिस रहेछ।
प्रणय ढकालले मारिच भन्ने, उनले 100% भन्ने स्योर लक गरिदिउँ। ल प्रश्न जवाब सही छ, मारिच नै हो। मारिचले चाहिँ
फेरि अघि नआउनु विशेष गरेर छुट्टी रहेछ
मृगको रूप लिएर सीता माता झुकाउन पर्नु आँखामा।
23।
कसको पालो हो?
मेरो 23।
ल सुरक्षाको पालो, 23 नम्बरको प्रश्न। यो पनि अब गाह्रो पर्यो, कतिको याद गर्नुभएको छ है। अर्जुनको धनुषलाई के नामले चिनिन्छ?
आमा भर्खर मैले त्यही गोल्खा पारेको थिएँ,
अर्जुनको धनी
अर्जुनको धनुषलाई के नामले चिनिन्छ?
होइन
तर मबाट आउँदैन एन्सर।
धनु
अर्जुनको धनुषको नाम छ महाभारतको कथा अनुसार महाभारतको लडाईँमा अर्जुन नै सबभन्दा श्रेष्ठ धनुर्धर भनेर चिनिन्छन्
श्रेष्ठ
होइन है, भीष्म हो।
आज पनि। नै अब अहिलेको उमा चाहिँ महाभारतको लडाईँ अनुसार चाहिँ
होइन
आउँदैन।
धनुर्धरको एकदम श्रेष्ठ धनुर्धर भनेर अर्जुनलाई चिनिन्छ।
अर्जुन।
सुरक्षाबाट यो प्रश्न पास भयो। प्रणय
गाण्डीव,
स्योर हुनुहुन्छ?
गाण्डीव।
गाण्डीव स्योर हुनुहुन्छ उत्तरमा?
हजुरले अघि मलाई हान्नु
लक गरिदिउँ।
मनोजीले अघि भनेको छ है।
गाण्डीव भन्ने जवाफलाई लक गर्ने भन्ने कुरा आएको छ प्रणय ढकालबाट। गाण्डीव सही जवाफ हो। गाण्डीव, अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ।
मनोजीले अघि भने।
यो पनि पास भएर आएको प्रश्न हो।
हान्नु भनेर
अब पालो आयो प्रणय ढकालकै पालो, प्रश्नपत्र तान्ने पालो।
यसरी छुट्टी नै
मेरो त 0 अन्डा अन्डा 0मा अन्डा अन्डा
अहिले मेरो उमेर भएन।
हल्ला नगरौँ ल।
10।
अब यहाँ यति, अब आज चाहिँ मैले एडमिनलाई अफलाइन भएपछि खाता खोलेन भने 20 चोटि उठोस गरेर लगाउँछु है।
आमा
10 नम्बरको प्रश्न, 10 नम्बरको प्रश्न।
5 रुपियाँ ल्याउनु।
अब गाउँ खाने कथा जस्तो परेछ है।
ए मलाई याद छ त्यो।
एउटी चरीको दुईतिर पुच्छर के हो भन्ने कुरो छ।
दुनो।
यसलाई प्रश्नाइदिनुहोस् न कसरी दुनो हो भनेर। नै नै होइन, मैले जान्न खोजेँ के,
र
त्यही त, त्यही भएर यसलाई आउँथ्यो।
मैले खोजे हो के, एउटा चरीको दुईतिर पुच्छर भनेर।
त्यो मलाई किन त्यसको दुईटा गोलो अन्त
बिचमा गोला छ, दुईतिर पुच्छर छ, टाउको मात्रै।
फाइनल उत्तर हो, लक गरिदिउँ।
दुनो त्यो है, दुनो त्यही दुनो
ल, एउटी चरीको दुईतिर पुच्छर भन्ने प्रश्न थियो, दुनो भन्ने उत्तर आएको छ, सही जवाब हो।
किनभने दुधमा यता पनि त्यो पकेर कस्तो हुन्छ, उता पनि पकेर हुन्छ, भित्रमा खालि त्यो हुन्छ, त्यही भएर एउटा चरीको दुईटा हुन्छ।
एउटा चरीको दुईटा पुच्छर दुनो
त्यही हेर्दा हो नि त।
20 20 20
हो।
ए मलाई आउँछ यार, म एन्सर अहिलेको अहिले भन्नु
20 20।
कसको पालो?
सुरज दाईको 20।
सुरजको पालो।
बेसी आउँछ। कङ्ग्रेचुलेसन।
ल,
आउँछ आउँदैन थाहा।
सुरज दाले मिलाउँछ,
यो रिपिट क्वेसन हो, मिलाउनु पर्छ है।
मिलाए।
विद्युतका पिता भनेर कसलाई चिनिन्छ?
नमिलेन।
विद्युतका पिता भनेर कसलाई चिनिन्छ?
विद्युतका पिता पिता
विद्युतका पिता,
ल एन्सर भन्नु है, त्यसपछि म हेरेर
बाबा बाबा विद्युतका बाबा मैले भन्न
विद्युतका पिता भनेर कसलाई चिनिन्छ?
कन्फ्युज हुन्छ अरे त्यत्रो नाम मात्रै।
विद्युत छोरा
होइन, ठिक छ, त्यही त। अब यो रिपिट प्रश्न हो, यो सायद दुईचोटि सोधिसकेको छ पहिला, यो तेस्रो पल्ट सोधिँदै हो।
मार्कोनी।
मार्कोनी, लक गरिदिउँ, फाइनल जवाब हो
अँ अँ
गयो दिदीको।
मार्कोनी। मार्कोनीलाई लक गरिदिनु भन्नुभएको छ सुरज थापाले। मार्कोनी जवाब सही हुन सकेन। अनोखी अधिकारी
माइकल फेराडे।
सुरज दाई बी लागि
लक गरिदिउँ, 100% स्योर हो। माइकल फराडे भन्नुभएको छ उहाँले।
फेराडे हो अङ्कल, फराडे।
जवाब सही छ।
बाबा अर्को लाउनु पर्ने
आउँदैन सुरज दाई,
5 नम्बर आयो है।
दिदी लिनु अनोखी दिदी।
आउँदैन। ए मेरै हो है।
अनोखीको पालो, प्रश्नपत्र तान्ने,
कति हो?
हल्ला नगरौँ है।
21।
21 नम्बरको प्रश्न अनोखी अधिकारीलाई।
ए मैले अघि 21मा यो 22मा यता।
महाभारतको कथा पर्यो, कतिको याद गर्नुभएको छ है?
मलाई याद छ, मलाई याद छ, तर याद छैन
महाभारतको कथा अनुसार कौरव पाण्डवका कुलगुरु को थिए? कौरव पाण्डवहरूका कुलगुरु भनेर कसलाई चिनिन्छ?
मैले अघि भने नि दैत्य रे को हो कि
दायित्व।
त्यसै अप्ठ्यारो अप्ठ्यारो नाम।
फाइनल जवाफ हो। के गरे त्यो?
गलत।
यहाँ छैन।
जवाब सही हुन सकेन,
हुन्छ
जवाब सही हुन सकेन। अनोखी पछि पास भएर अभयमा गयो।
मारी त।
मारिच त अहिले भर्खरैको उत्तर हो त्यो त।
ए सरी सरी रुन्दा है ल। त्यसो भए मलाई यादै भएन कुन हो।
अभयबाट पनि पास भयो क्वेसन। एडमिन थापा खाता खोल्ने चाहन्छ,
ल ल ल ल एउटा
आए पनि खाता खोल्यो,
खाता खोल्ने गएर भन्नुहोस्।
आए पनि खाता खोल्यो नसु।
महाभारतको कथा अनुसार पाण्डव कौरवहरूका कुलगुरु को थिए?
कुल कि कुल
म त
भएन। ल एडमिन राम गलत जवाब।
राम राम
सुरक्षा थापा
को पन्नुको
विष्णु।
विष्णु पढ्नु भयो एकचोटि यो सबै प्रश्न चाहिँ पढेर भ्याउनु भयो हजुर सबैजनाले?
सुरज दाई
मैले भएन,
भ्याउनु भएन। कसले भ्याउनु भयो? पुरै प्रश्न पढ्न।
मैले भएन।
अहिले दुईचोटि भ्याएँ।
ल यो कसले भ्याएन नि त्यो मान्छे चाहिँ भोलि बिहानबाट नेपाली किताब दिनको 3 पाना पढ्न थाल्ने है, किनभने पढाइमा कमजोर भएर नभ्याएको। यो के हो भने 28वटा प्रश्न पढ्नलाई 6 मिनट समय भने यो 3 पल्ट दोहोऱ्याउनु भ्याउने समय हो। जो पनि 9 कक्षा पढाए मान्छेले भनिरहनु भएको छ आ भ्याइन भनेर, यो एकदमै विक भयो।
म जस्तो मान्छेले 2 मिनटमा गर्न
भ्याएन होइन, म कन्फ्युज भएको।
होइन होइन, त्यही त मैले सोधेँ नि त, भ्याउ यो
कन्फ्युज हुने
कन्फ्युज भएको
प्रश्नपत्र पढेर भ्याउनु कि भ्याउनु भएन भनेर मात्रै सोधेँ मैले, त्यही भएर।
एन्सर पनि कन्फ्युज कन्फ्युज पारेर थियो।
मैले वासुदेव पनि मैले आफैले जानेर भने हो है।
विष्णु विष्णु
विष्णु गलत जवाब, सही हुन सकेन।
भोलिदेखिबाट इङ्ग्लिसमा कन्भर्ट गरेर ल्याउनु।
सुरक्षापछि प्रणय
कृपाचार्य।
म याद सुरी
कृपाचार्य लक गरिदिउँ, स्योर हुनुहुन्छ?
पन्नु
ल यो जवाब फाइनल जवाब आएको छ कृपाचार्य भनेर, सही जवाब छ।
ए यही एउटा आउँथ्यो यही एउटा आउँथ्यो।
हेरौँला कुन चाहिँ एउटा आउने कि नआउने हो। सही जवाब कृपाचार्य नै हो। यो कसले ताने प्रश्न थियो?
म अलिकति
अनुकिल ताने होइन? 5 नम्बर आयो होइन? 5 नम्बर आयो यसमा।
भोलिबाट इङ्ग्लिसमा नि
हो
ए तपाईँलाई मैले कृपी
कन्भर्ट गरेर ल्याउने, इङ्ग्लिसबाट नि कन्भर्ट गरेर ल्याउने,
कृपाचार्य। ए मेरो प्रश्न है
हजुर हामी नेपाली हौँ, हामी नेपाली हौँ, पहिले चाहिँ नेपाली आउनुपर्छ है, यो गलत भयो।
पढ्न सजिलो हुन्छ।
3 3 3
तिमीहरू इङ्ग्लिस चाहिँ छ नि दोस्रो भाषा हो सिकेको।
3
3 नम्बर कसको पालो यो?
सेकेन्डमा संस्कृत हो।
पालो कसको हो? अनोखी पछि अभयको पालो।
3 3।
तिमीलाई सजिलो
तराई प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ?
17
कतिको स्योर हुनुहुन्छ?
100 को 100।
100मा 100 हो जवाब।
भने परिहाल्यो नि।
ल गरिदिउँ।
सही छ, हार्दिक बधाई।
आफ्नै बर्थडे
27 भन्नु छ मलाई।
9 9 एडमिनको 9
त्यो दुध त दिन्छु के
अब प्रश्न तान्ने पालो एडमिनको 9 नम्बरको प्रश्न।
9 1
ल
ढोका ढोकै गरी
एक सोचेर
आयो है, आयो आयो आयो, प्रश्न आयो। 9 नम्बरको प्रश्न, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो?
उलाला उलाला
गाउँ
सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेशको नाम भन्नु पर्यो, कुन प्रदेश हो?
प्रदेश
म थर्ड हो कि सेकेन्ड हुन्छ?
गाउँ प्रदेश।
ए थर्ड
10 त
म त उही
30
के
हमको लगता है
नवलपुर। यो जवाफ गलत भयो।
तर आउँछ मर्की म
एडमिन सुरक्षा
कोसी
कतिको स्योर हुनुहुन्छ?
मिलायो।
100%।
लक गरिदिउँ। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो, प्रदेश कुन हो भनेर सोधेको प्रश्नमा सुरक्षा थापाले कोशी प्रदेश भन्नुभएको छ। उहाँले अन्तिम जवाफ भन्नुभएको छ, यसलाई लक गरियो। जवाफ सही छ, हार्दिक बधाई।
कोसी मात्रै भन्नु, प्रदेश भन्नुमा
मैले प्रदेश त सोधेकै छु त, प्रश्नमै सोधेको छु त कोशी प्रदेश कुन प्रदेश भनेर।
यो चाहिँ कति अरूको मार्क्स आएको डाँड गर्ने
30 आयो मेरो
अनि अनि ल भइसक्यो भइसक्यो, लक भएर भइसक्यो।
ला भन्दैन अहिले कोशी प्रदेश भन्दैन।
म त एक बार पनि आउनु
पढ्न
कोशीमा
पालो
सुरीकै
धान नेपाली
सुरक्षाकै हो,
सुरक्षा फेरि होइन।
मलाई मायाले सुरी भन्छु।
पाइँदैन है, गलत हो।
यो कति भयो?
तिमीलाई हजुरलाई नै मायाले तिखे भन्न थाल्यो भने पाइन्छ? पाइन्छ?
1 1 1।
पाइँदैन नि। 1 नम्बर राख्यो।
आएर अनि मलाई टक्क
ल
वाह, कति लक्की मान्छेलाई पहिलो प्रश्न त पक्कै याद भएको छ।
पुलाउ
तिमीलाई आउँदैन ब्रो।
पहिलो प्रश्न हो यार।
जीवनमा एकपटक मात्रै अन्डा पार्ने चरा कुन हो?
चरा के थियो? चरा चरा काग काग काग
हल्ला नगरौँ ल। ताली चाहिँ किन बजाएको? एन्सर सही भइसक्यो हो र?
चिलाइरहेको के
हो त। चिलेरा चिलेरा फाइनल चिलेरा
फाइनल जवाब हो। कतै परिमार्जन गर्नु पर्ने छ गर्न सक्नुहुन्छ है, यही हो।
फाइनल हो।
ल, सुरक्षाबाट जीवनमा एकपटक मात्रै अन्डा पार्ने पन्छी चरा कुन हो भन्दा काग भन्नुभएको छ।
यो बाँकी हो।
यही जवाब सही भएको छ।
त्यो त हाल्नु नि।
10 नम्बर जोडियो
35।
ओए ओइ
सुरक्षाको। सुरक्षापछि प्रणय ढकाल।
25। अलि नाटक नगर्नु यार, म भर्खर 30मा ल्याइरहेको छु कि प्लिज।
हो 25।
म त 25,
25 नम्बर प्रश्न।
मर चल चल
25 नम्बरको प्रश्न
के म 10।
म 25।
प्रणय ढकाललाई,
मलाई के
मलाई के भयो?
थर्ड हुन्छ भनेर मैले
तिमीलाई के भयो क्या थाहा तिमीले भन्दैन
कुन जनावरले आकाशतर्फ हेर्न सक्दैन?
बुङ्गुर
कतिको स्योर हुनुहुन्छ?
100%।
त ऱ्याप नगर त यो बुङ्गुरु।
मेरो हटाएँ।
गर्ने त
लक गरिदिउँ।
यस।
बुङ्गुर।
ए प्लस है
प्रणय ढकालबाट कुन जनावरले आकाशतर्फ हेर्न सक्दैन भन्ने प्रश्नमा बुङ्गुर भन्ने जवाब आएको छ। जवाब सही भएको छ, हार्दिक बधाई।
पढायो है पढायो।
प्रणयपछि पालो सुरजको।
दिदीलाई
कति नम्बरको प्रश्न?
5
5 5 कङ्ग्रेचुलेसन 10 20
5 नम्बरको प्रश्न। यो त पक्कै याद भयो हुनुपर्छ।
भयो होला।
नाम अलि अप्ठ्यारो छ तर यो हामीले 6 कक्षामै पढे नाम हो।
सी
ए भयो,
खल्तीमा लाटो कसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्?
मलाई अघि भनिरहेको थिएँ त्यही त,
हजुर
खल्तीमा लाटो कोसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्?
मलाई अघि त भनिरहेको थिएँ। ए यसलाई पल्टाएर भन्दै यही क्वेसन हो।
सुत्न भयो, धेरै
सर साइलेन्स है, आफ्नो पाला आउँछ, आफ्नो पाला भन्नु होला।
मलाई आउँदैन भन्नु
एकछिन एकछिन बिर्सेँ मैले।
अलिकति नि।
बिर्स्यो।
के अरे क्वेसन के थियो अरे? क्वेसन
कोटको खल्तीमा लाटो कोसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्? कसरी
उहाँ लास्ट एउटा हुनु हजुर, हजुर एउटा मात्रै हुनु
हजुर
हजुर नबोल्नु होला है, आफ्नो पाला आउँछ।
अनि अरू आउनु हुँदैन अब।
अब पाला आउँदैन पनि होला सायद।
अँ आउँदैन।
5 6 7 8 9 10 11 12 13
राजामा यो दिदीलाई एउटा, त्यो सबैलाई
30 ल्याएर पनि
17 18 20 21 22 23 24वटा प्रश्न सोधिसकिएछ।
3 नम्बर म त आउँछु।
ए यही नै अन्तिम प्रश्न हो, अब अरू प्रश्न आउँदैन, क्वेसन सकियो।
ए
गएको थिएँ म
पास चाहिँ हुन्छ है।
घरतिर गएन हुन्छ है त्यो पनि।
पास फेल चाहिँ हुन्छ।
त
क्वेसन सकियो।
Charles Babbage, Charles Babbage,
आज कोही पनि आउनु भएन पुरस्कार वितरण गर्नलाई, मान्छे पनि धेरै हुनु भएन लाइभमा।
Charles Babbage
Charles Babbage भन्नुभयो। कतिको स्वभाव हुनुहुन्छ, ढुक्क हुनुहुन्छ उत्तरमा?
बाउजू को
लागेन यो होइन जस्तो लाग्यो।
के गर्नु, पास गर्नुहुन्छ?
एकछिन सोच्नु।
तपाईँसँग 30 सेकेन्ड मात्रै छ। 30 सेकेन्ड त सोचेर बितिसक्यो नि।
चार्ल्स ब्याबेज
ल नबोल न, के भयो त नि? उसले उसको पाला आउँछ, अब हिसाब गर्नु परेन। 20 सेकेन्डमा कि
लगाइसकेको आउँछ भनेर है।
बिर्सेँ क्या मैले यार, अगाडि भनेको थिएँ।
अनुकी पाला हुने नि त, पास भएर
एकै याद राख्न आउँदैन।
यो पास भयो।
पास पास।
ल अनुकी,
मिलाए।
Florence Nightingale.
यति पढेर आउँछु।
कतिको स्योर हुनुहुन्छ?
100%।
उहाँ पेसाले को हुनु, के हुनुहुन्थ्यो?
पेसाले समाजसेवी।
Nurse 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 nurse.
तिमीहरूले पढाए रहेछौ त्यसो भए है। नर्स हुनुहुन्थ्यो उहाँ है, पेसाले नर्स हुनुहुन्थ्यो।
नर्स हो, नर्स।
उहाँको जवाब सही छ।
सबभन्दा टपेस्ट बिना मेरो तर्फबाट हात।
फ्लोरेन्स नाइटेङ्गेल, उहाँ चाहिँ
छि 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 छि।
विश्वयुद्ध हुँदा घाइतेहरूको उपचारमा राति पनि मैनबत्ती बालेर खट्नु भएको थियो, त्यही भएर लेडी विथ the lamp भनेर पनि चिनिन्छ उहाँलाई।
30 वर्ष।
राति राति त्यतिखेर बिजुली बत्ती थिएन, लेडी विथ the lamp भनेर के बत्ती
लेडी विथ the क्यान्डल हुनुपर्छ।
मैले 2 क्लासमा कि 3 क्लासमा पढेको थिएँ
टुकी।
मैले एक क्लासमा पनि पढ्नु।
सनसाइनमा।
अब यस्तो 2 क्लास 3 क्लासमा पढे उत्तर यहाँ चाहिँ मिलेन। अब ठिक छ, त्यो सबै याद नभए हुनसक्छ।
मलाई आउँथ्यो, मलाई एनिमिया।
ल हामीले आज विधिवत रूपमा 24वटा प्रश्न सोध्यौँ सायद होइन। अब 28वटा प्रश्न थियो हामीसँग। अब यो 6जना प्रतियोगी भएको कारणले लास्ट राउन्डमा हामीले सकायौँ।
पढी पढी जे पढी त्यही बिर्स्यो।
1, 10, 15, 25, 35, 40, 45 नम्बर अनोखी अधिकारीको,
क्वेसन
45।
अभय थापा 30 नम्बर, एडमिनलाई 20 पल्ट उठबस गर्नुपर्छ भनेको छु मैले।
सिधिस्यो
सुरक्षा 15, 20, 25, 10, 35 नम्बर सुरक्षा,
म त 5 नम्बर बढी लिएछु।
सिधिन त जाउँ न।
10, 5, 15, 20, 30, 35, 40, 50, 55, 10, 65 नम्बर प्रणय, 10 नम्बर सुरज। ल यो हिसाबले हाम्रो यहाँ कम्पिटिसन कसैको पनि ऊ छैन। 65 नम्बर लिएर आएर प्रणय ढकाल प्रथम, अनोखी 45 नम्बर लिएर अनोखी अधिकारी द्वितीय, 35 नम्बर लिएर आएर सुरक्षा थापा तृतीय।
आन्टी।
ल सबै प्रतियोगीहरूलाई हार्दिक बधाई,
ए घिउलाई थोरै ल, घिउलाई ल।
घिउ दिनु न, खाइहाल्छु।
हार्दिक बधाई। ल हामी पुरस्कार वितरण चाहिँ अब अनलाइनमा गर्दैनौँ, लाज हुने छ, अब धेरै पुरस्कार छैन, अफलाइनमा पुरस्कार वितरण गर्छौँ। हस्, सबैलाई आइदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
70%।